गौखुरी उच्च माध्यमिक विद्यालयमा, यो विद्यालयमा हामी पढेका हौँ।
र यही विद्यालयमा आज विद्यालयको 71 वर्षको इतिहासमा एकदमै दुःखद घटना भएको छ। विद्यालयका दुईजना सदस्यको आज मृत्यु भएको छ। खोरुङ्गा खोलाको दहमा डुबेर दुईजनाको मृत्यु भएको छ र मृत्यु हुनेमा एकजना कक्षा 7 मा पढ्ने 12 वर्ष हाराहारीकी सुस्मिता भट्टराई छिन् भने अर्को एकजना रबिना राजवंशी नर्स हुनुहुन्छ। उहाँ विद्यालय नर्सको रूपमा गौखुरी उच्च माध्यमिक विद्यालयमा काम गर्दै हुनुहुन्थ्यो। यो खबर तेह्रथुमबाट प्रकाशन हुने पहिलो डिजिटल पोर्टल हाम्रो सवालले पनि प्रकाशन गरेको छ भने विद्यालयको सामाजिक सञ्जालमा अपडेट हुने फेसबुक पेजमा पनि यो घटनाको बारेमा जानकारी दिएको छ। र टिकटक बनाउने क्रममा शिक्षिका र विद्यार्थीको मृत्यु भएको कुरा आज आइसकेको छ, समाचारहरू आइसकेका छन्। गौखुरी विद्यालयको यो दुःखद घटनाको बारेमा कुराकानी गर्दाखेरि तपाईँलाई गौखुरी विद्यालयको पनि सामान्य म जानकारी भन्न चाहन्छु। तेह्रथुमको मेन्छेम गाउँपालिकाको मराङ जुन पालिका मुकाम हो, त्यसको पुछारमा एउटा गौखुरी धाम रहेको छ र त्यही धामको नामबाट स्कुलको नाम राखिएको हो। र यो त्यो स्कुल हो जहाँ अहिलेका कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले पनि कुनै समय अध्यापन गरेका थिए। उनले कुनै समय उनी प्रधानाध्यापक भएर काम गरेका थिए। अर्थात् अहिलेको प्रदेश प्रमुखको विद्यालयमा एउटा ठुलो शोक परेको छ, दुईजनाको दुःखद मृत्यु भएको छ। र गौखुरी विद्यालय अर्को रोचक पक्ष चाहिँ गौखुरी विद्यालयमा दृष्टिविहीन शिक्षक भगिमान खापुङले पनि पढाउनु भएको थियो। उहाँ नेपालभरका दृष्टिविहीन शिक्षकहरूमध्ये एकजना नोटेड अनुहार पनि हुनुहुन्छ। अर्थात् जिल्लामा मात्र होइन, प्रदेशमा मात्र होइन, देशमा पनि एक खालको नोटेड विद्यालयमा आज यो दुःखद घटना भएको छ। र अर्को कुरा चाहिँ यो मेरो पहाडी गाउँ मोराङ, आफ्नै गाउँको यो घटना हो। र केही समय अगाडि म मोराङ गएको थिएँ। मोराङमा पनि गौखुरी स्कुलमा गएको थिएँ र गौखुरी स्कुलमा एकदमै मैले नोस्टाल्जिक भएर एउटा सानो भिडियो बनाएको थिएँ। त्यो भिडियो राख्दै आज गौखुरी विद्यालयमा पढाउने नर्स र गौखुरी विद्यालयकी कक्षा 7 मा पढ्ने छात्रा दुवैलाई हार्दिक श्रद्धाञ्जली भन्दै गौखुरीको यो सानो भिडियो राख्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु।
अहिले म रहेको छु मेन्छेम गाउँपालिका, तेह्रथुमको मेन्छेम गाउँपालिकाको मुकाम मोराङमा रहेको गौखुरी उच्च माध्यमिक विद्यालयमा। यो विद्यालयमा हामी पढेका हौँ। धेरै साथीहरू यहाँ पढ्नु भएको छ। यो अहिले कङ्क्रिटको भवन बनेको छ। पहिले हामी पढ्दाखेरि चाहिँ यो कङ्क्रिटको भवन थिएन। हामी पढ्दाखेरिको भवन चाहिँ यो थियो। अहिले जुन यो बिल्डिङ तपाईँले देख्न सक्नुहुन्छ, यो पछाडिको यही बिल्डिङमा हामी पढ्थ्यौँ। अहिले यहाँ तार घेरा बनाएर चाहिँ मेन्छेम गाउँपालिकाको नगर कार्यपालिकाको कार्यालय रहेको छ। र चाहिँ अहिले एकदमै कङ्क्रिटको एकदमै सुन्दर स्कुल छ। हामी हुँदाखेरि यस्तो कङ्क्रिटको सुविधाहरू थिएन। एकदमै राम्रो प्लेग्राउन्ड पनि राम्रो छ। र हामी पढ्दाखेरि यस्तो फेन्सिङ, यो सुन्दर फेन्सिङ पनि थिएन र एकदमै राम्रो छ। र अहिले यो भिडियो बनाइरहँदाखेरि चाहिँ हामीसँगै पढेका साथीहरूलाई म एकदमै मिस गर्न चाहन्छु, मिस भइरहेको छ। जस्तो कि राजकुमार गुप्ता, विवेक गौतम, सुभाष भट्टराई, निलम गौतम, लाउन विक्रम सिंह लिम्बू, होइन, सीता गौतम, थानेश्वर भट्टराई, पुरन राई लगायत धेरै साथीहरूलाई अहिले म सम्झिरहेको छु। लगभग लगभग 17 वर्ष पछाडि चाहिँ म यो स्कुल आउँदाखेरि चाहिँ टिका तामाङ भन्ने साथी मेरो क्लासमेटलाई मात्रै भेटेँ। उनी यहाँको वार्ड नम्बर 6 को कर्मचारी भएको हिसाबमा भेटघाट हुन पाएँ, अरू साथीहरूसँग भेटघाट हुन पाएन। र अहिले यो भिडियो बनाएर चाहिँ म मेन्छेम गाउँपालिकाको यो मोराङमा एसएलसी दिने, एसईई दिने बाहिरका साथीहरू र यहाँ पढेका, यहाँ समय यहाँबाट पढिसकेका, या कुनै न कुनै पोइन्ट अफ टाइममा चाहिँ पढ्ने सम्पूर्ण साथीहरूलाई मिस गर्दै यो भिडियो मैले बनाएको। Thank you so much.